प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा शनिबार पेरिस डाँडा हो त्यो पेरिस डाँडामा शनिबार आयोजित निर्मल लामाको 25औं स्मृति 25 गरेको भन्दै कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अघि बढाउन धेरै चुनौती रहेको बताउनु भएको हो। उहाँले विचार एकपटक यथास्थितिलाई भत्क्याउँदै रूपान्तरण सहित समाजवादी क्रान्तिलाई अघि बढाउन खोजेको र क्रान्तिलाई अगाडि बढाउने संकल्प गर्दा प्रतिक्रियावादी र अवसरवादीहरूले
अहिलेको सरकारले यो प्रक्रियालाई अगाडि बढाउने, जबरजस्ती बढाउने भनेर निर्णय लिएको रहेछ। अब त्यसलाई हामीले चुनौती कसरी दिने त, हैन? यहाँ अहिले हामीले समानान्तर नागरिक आयोग गठन गर्न बाध्य नपारियोस् भनिएको छ। खास गरी अब बाध्य पार्ने भन्दा पनि त्यो बन्नु नै पर्छ जस्तो पनि लागिराखेको छ। तर त्यो बन्नेमा हामी कसरी काम गर्छौँ भन्ने गृह कार्य हामी गर्दै गरौँला। अब यदि जबरजस्ती नेपाल सरकारले सिफारिस समितिको सिफारिस अनुसार यो कार्यलाई अगाडि बढाइरह्यो भने हामीले गर्ने के, हैन? हाम्रो तर्फबाटको भूमिका के भनेको हामी भन्नाले नागरिक आन्दोलन। अब अहिले म यहाँ बृहत नागरिक आन्दोलनको तर्फबाट केही कुरो राख्दैछु भने चाहिँ त्यसमा हामी पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। र त्यति हुँदा हुँदै पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, एउटा मुद्दा चाहिँ सकेसम्म उठाइदिनु पर्ला जस्तो लाग्छ मलाई। अहिलेसम्म सिफारिस समितिले काम कसरी गर्यो, त्यसको पारदर्शिता के त?
सम्बोधन गर्नतिर भन्दा पनि पीडितका मुद्दाहरूलाई गलाउने प्रक्रिया थकाउने र अन्ततः राज्य आफै हाबी हुने तरिकाबाट गइरहेको छ। र कानुनी राज्यमा कानुन जहिले पनि माथि हुन्छ, सबैभन्दा कानुनलाई सबैले मान्नु पर्छ र मानिरहेका छौँ हामी पनि। र अन्तर्राष्ट्रिय अदालतमा हाम्रा इस्युहरूलाई लैजानका लागि पनि हामी प्रयत्नशील छौँ र यदि कहीँ कतै पटक पटक हाम्रा मुद्दाहरूलाई यसै नै ओझेलमा पार्ने हो भने त्यो प्रयासबाट पनि हामी अगाडि बढिरहेको कुरा पनि राज्यलाई यही मञ्चबाट हामी अनुरोध गरौँ कि अथवा खबरदारी गरौँ कि अथवा यो आन्दोलनको सुरुवाती दिन भनेर जसरी हिजोका राज्यले नेपालमा एउटा क्रान्ति गर्न बाध्य अवस्था परेर पटक पटकमा क्रान्ति आन्दोलन भइराख्यो र फेरि पनि हाम्रो यो धैर्यतालाई, हाम्रो इमान्दारितालाई र हाम्रो यो भावनालाई कमजोरीको रूपमा राज्यले बुझ्न हुन्न र यदि यसरी नै बुझ्न जान्छ भने हामी शान्तिपूर्ण आन्दोलन यसरी नै अगाडि बढाउन गइरहेका छौँ।